हेलो नमस्कार टाइसिल थ्याप्लो हजुरहरूलाई आजको यो जुन फुटबल फाइनल हुनुभन्दा अगाडि चाहिँ यो गान्धी ग्राउन्डमा चाहिँ हाम्रो टिसिएफडी तक्दाह टिसिएफ समिति सभासद सरको चाहिँ गोलकिपर छ।
र हाम्रो 3 नम्बर धुराका पिङ्की गुरुङ जयका पनि हुनुहुन्छ भने कृपया गरी यो मञ्चमा आइदिने हामी उहाँको साथीभाइहरूलाई केही क्षण यो मञ्चमा आइदिन अनुरोध गर्दछौँ।
अनि यहाँ चाहिँ युवा एकता पुबुङ युवा एकता माझ आजको एक्जिबिसन म्याच सुरु हुन गइरहेछ। तपाईँहरूलाई म सर्टमा देखाउने छु यो भिडियो चाहिँ हजुरहरूलाई। यहाँ तक्दाह टिसिएफडी समितिको दाजुहरू छ भने चाहिँ यहाँ तपाईँले गोलकिपरमा देख्नुहुँदैछ हाम्रो तक्दाह टी समिति सभासदज्यू ताक्रिकज्यू आजको गोलकिपर छ, उहाँको टिम तपाईँले देखिरहनु भएको छ। अनि यहाँ तपाईँले देख्नुहुँदैछ यो जुन जर्सीमा देख्नुहुँदैछ पुबुङ युवा एकता सङ्घका दाजुभाइहरूको टिम देख्नुहुँदैछ। अब तपाईँहरूलाई म सानो यो भिडियो क्लिप गरेर देखाउने छु। यहाँ तपाईँले देख्नुहुँदैछ सभासदको टिम देख्नुहुँदैछ भने चाहिँ यहाँ चाहिँ हाम्रो ब्लक सभापति हाम्रो उपसभापति ललित सरको यहाँ टिम देख्नुहुँदैछ।
र हाम्रो आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा रवि निम्न बुनियादी
युवा सङ्घको अब आज बबाल हुनेछ म्याच चाहिँ। अब यहाँ अब हेर्नुहोस् तपाईँहरूले आजको यो म्याच गान्धी ग्राउन्डमा आज फाइनल खेलाभन्दा अगाडि चाहिँ यो एक्जिबिसन म्याच सुरु हुन गइरहेछ।
रवि जुनियर हाई स्कुलका प्रधान अध्यापिका करिश्मा गुरुङ उहाँ पनि
हजुरहरूले रेड जर्सीमा देख्नुहुँदैछ हाम्रो तक्दाह टिसिएफडी समिति सभासदको टिम, साथै सभासद पनि गोलकिपरमा हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ देख्नुहुँदैछ युवा शक्ति पुबुङको खेलाडीहरू देख्नुहुँदैछ। अब रेफ्री महोदयबाट आजको जुन खेलाको एक्जिबिसन म्याचको टस हुन गइरहेछ। दुवैतर्फ तपाईँले क्याप्टन देख्नुहुँदैछ। एकपट्टि तक्दाह टिसिएफडी सभासद ज्यू छ भने यता ब्लक उपसभापति ललित सरज्यूको टिम, दुई टिममा आज भिडन्त भइरहेछ। अब केही क्षणमा हजुरहरूले शेरबहादुर भ्लगमा देखिरहनु भएको छ आजको यो एक्जिबिसन म्याच सुरु हुन लागिरहेछ। आजको म्याच चाहिँ एक्जिबिसन म्याच बबाल हुनेछ। यहाँ जुन गान्धी स्कुल ग्राउन्डमा खेल मैदानमा युवा सङ्घ एकताद्वारा खेलाएको यो एक्जिबिसन म्याच
करिश्मा गुरुङ केही छन् यहाँ आइदिन अनुरोध गर्दछु।
स्टार्ट गरेको थियो। जर्सी नम्बर 7 बल थियो भने back shoot, offside, jersey number 7, jersey number 7 खेलाडीबाट अफसाइड बल हिर्काउनु गइरहेछ। सर्ट गरेको थियो त पोस्टिङ बाहिर ब्याक सुट, राम्रो सर्ट गरेको थियो तर पोस्टिङ बाहिर ब्याक सुट, राम्रो चान्सेस थियो। जर्सी नम्बर 3 खुट्टामा बल थियो भने आउट बल, राम्रो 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 चलिरहेछ। जर्सी नम्बर 7 बल लगेर गइरहेछ तर असफल, चान्स बल थियो, ब्याक सुट, राम्रो सर्ट गरेको थियो, पोस्टिङ बाहिर। अहिलेसम्मको केही गोल हुन सकेको छैन दुवैपट्टि। चान्स बल थियो, जर्सी नम्बर 8 आउट बल, राम्रो चान्सेस बल अफसाइड। पहिलो हाफको गेम समाप्त भयो। अहिलेसम्म कुनै दलले गोल गर्न सकेको छैन, दुवैपट्टि 0-0 रहेको छ। सेकेन्ड हाफ पनि कन्टिन्यू शेरबहादुर भ्लगमा तपाईँले देख्नुहुँदैछ, देख्नुहुने नै छ। आजको म्याच यो रोमाञ्चक म्याच, यो भेटरेन्स ओल्ड भेटरेन्सको म्याच। सेकेन्ड हाफको गेम पनि तपाईँलाई कन्टिन्यू शेरबहादुर भ्लगमा देखाइरहेछु हजुरहरूलाई। आजको यो गान्धी स्कुल खेलाएको यो भेटरेन्स फुटबल म्याच अति सुन्दर भइरहेछ। अहिलेसम्म कुनै दलले गोल हाल्न सकेको छैन, 0-0 रहेको छ। आजको म्याचको हिरो पनि आइरहेछ यहाँ, तपाईँहरूले अहिले सेकेन्डमा देख्नुहुन्छ। आज बबल
र यो पुबुङको छिटो सहयोगको ग्राउन्डमा हाम्रा विमल छेत्रीज्यूलाई हामी र पुबुङ बस्तीको राइजिङ सन नर्सरी स्कुलका लग्गत काट्नुभयो भने फेरि पनि दोस्रो गोल गरेर तकदाह टिस्टा समष्टि सभासदको टिमले युवा शक्तिलाई 2 गोल गरेर परास्त देखाइसकेका छन् भने युवा शक्तिको खेलाडीलाई खेलमा एकदमै कमजोर रहेको बुढाइ भए पनि आज पनि खेलमा जवानै रहेको सभासदको टिमले यहाँ खेल प्रदर्शन।
यो नेटको ह्याट्रिक गर्ने भन्दैछ। भन्नु पर्दाखेरि सभासदको दोस्रो गोल और।